शनिबारको दिन, बिदाको दिन, आजको यस फुर्सदलाई दैनिक कामको बोझ र व्यस्ततालाई बिसाउने एउटा चौतारी बनाऊ भन्ने सोचले केही अग्रज दाजुहरूसँग नजिकैको र रमणीय स्थान सैर गर्ने योजना तयार भयो। काठमाडौँ उपत्यकाबाट बिहानीको सूर्यसँगै हाम्रो यात्रा बादलले वर्षा झार्न घुर्क्याइरहेको चुनौतीलाई छिचोल्दै केही सिमसिम वर्षाको धम्कीलाई व्यवस्था गर्दै भक्तपुरको चौडा सडकसँग सहकार्य गरी हाम्रो यात्रा सुरु भयो।
ठिक छ दाइ।
भक्तपुरको जगातीमा पुगेपछि हामीलाई याद आयो कि केही खानुपर्छ भन्ने। त्यहीँ रहेको स्थानीय लवजु मिष्ठान्न भण्डारमा केही खाजा खाएपछि फेरि हाम्रो यात्रा काभ्रेतर्फ सोझियो।
अहिले हामी भक्तपुर छौँ।
हजुर।
हामी चाहिँ आज काभ्रेको ढुङ्गखर्क भन्ने ठाउँमा जाँदैछौँ।
हामी भक्तपुरदेखि नाला हुँदै बनेपा पुग्यौँ, जहाँ चण्डेश्वरी मन्दिरको दृश्यलाई केही बेर निहालेपछि हाम्रो यात्रा पनौतीतर्फ सुरु भयो।
पनौतीको लागि जाँदैछौँ।
यहाँदेखि कति टाइम लाग्छ दाइ पनौती पुग्न?
यहाँबाट धेरै छैन, पनौती त नजिकै छ। यो चाहिँ हामी ढुङ्गखर्क जाने क्रममा अहिले चाहिँ हामी यो खोपासी ड्याम जलविद्युत आयोजना जुन चाहिँ यो राणाकालमा बनेको हो होइन, यो जलविद्युत आयोजना यसले चाहिँ तपाईँको यो क्षेत्रको यो भेगको लागि पहिला बिजुली उत्पादन गर्थ्यो, तर यसको पहिलाभन्दा सुधार हुनुपर्ने ठाउँमा यो झन् चाहिँ यो झन् हुँदै गएको देखिरहेको छु।
बिग्रिँदै गइरहेछ होइन?
झन् चाहिँ बिग्रिँदै गइरहेको देखिरहेको छु।
उपत्यकामा धुलो र धुवासँग दिनचर्या बिताइरहेका हामीलाई त्यहाँको हरियाली र सुन्दरताले छुट्टै खालको आनन्द दिइरहेको थियो।
यो खुवा चाहिँ यहाँ मात्रै बेच्नुहुन्छ कि बाहिर पठाउनुहुन्छ?
यो हाम्रो म्याक्स सबै भ्यालीमा जाने हो सबै
सब बाहिर हो, मिठाईको लागि हो।
ए, यहाँबाट काठमाडौँ जान्छ है यो बनाएर, अनि फाटोफुटो मात्र बिक्री हुने यहाँ?
काठमाडौँ। अब यस्तै शुक्रबार शनिबार बिक्री हुन्छ यहाँ।
यहाँ त
ए।
खुवा हाल्देऊ त।
कति?
चार ठाउँमा हाल्देऊ न 50 50को।
1 2 3 4 5।
सबै लोकल हो।
ए।
यहीँको लोकल अर्ग्यानिक भैँसी।
गाईको त हुँदैन क्या र?
गाईको हुन्छ, कम मात्रामा हुन्छ, तर
कम हुन्छ गाईको चाहिँ अलिक कम मात्रामा
अलिक पहेँलो हुन्छ। नेट के गर्नु होला? 098 सिरियल हान्दै जान्दा 0981सम्म लगाइ नै हाल्नु।
त्यहीँ राखिदिनु।
एकदम बेस्ट छ।
हो,
आफ्नै गृह जिल्लाको यहाँ चाख्न पाइँदैछ। यो चाहिँ मेरो लगभग तेस्रो पटक होला यहाँ।
ए तेस्रोपल्ट हो।
हजुर,
म त यो ठाउँमा अहिलेसम्म खुवा भने ढुङ्गखर्क भनेपछि खुवाको लागि पहिले चाहिँ नै परिचित ठाउँ हो।
ठिक छ।
तर पहिलाको जस्तो चाहिँ अलिक कम होला है अहिले खुवा बनाउने यहाँ अलिक कम होला है पहिला।
हजुर।
ढुङ्खर्कदेखि माथि शिरमा रहेको नारायणथान, दायाँ बायाँ रहेका बाहुली समान झरना त हामीले अवलोकन गर्न पाएनौँ, तर त्यहाँबाट बहेर आएको बतासले भने हामीलाई महसुस गराइरहेको थियो।
अहिले हामी ढुङ्खर्कमा छौँ। तपाईँको एकदम मनोरम दृश्यहरू छ। खुवाको लागि चाहिँ अलिक प्रसिद्ध ठाउँ हो होइन।
हजुर।
यहाँको खुवाहरू चाहिँ एकदम राम्रो खुवाहरू पाइन्छ। तरकारी खेती पनि एकदम राम्रो हुन्छ यहाँ। तपाईँको अन्नबालीहरू पनि एकदम राम्रो हुने ठाउँ हो यो।